2070 सालमा स्थापना भई विभिन्न कार्यक्रम, संघ संस्था, खेलकुद र रेडियोसँग सहकार्य गर्दै दुखी पीडितलाई सहयोग गर्दै आएको, सामाजिक कार्यमा एक कदम अगाडि, मिडियाको दुनियाँमा पहिलो नेपाल सरकारद्वारा मान्यता प्राप्त पूर्वाञ्चलकै शान, मिडियाप्रति हाम्रो सम्मान भन्ने मूल उद्देश्य बोकेर निरन्तर अगाडि बढिरहने पाथिभरा मिडिया ग्रुप प्रवास नेपालद्वारा यसपटक पनि इलाम जिल्ला माङसेबुङ गाउँपालिका 2 टोल ताल साबिक इभाङ निवासी यही मिति 2075 साल ज्येष्ठ 4 गतेका दिन अग्निपीडित व्यक्तिलाई सहयोग गर्दै पीडित परिवार अभिभावक श्री धनजित राई, क्षति लगभग 22 लाख बराबरको क्षति भएको अनुमान। सहयोगी मनहरू: अध्यक्ष अमृत कुरुमाङ, तेह्रथुम फेदा, फाल्के एसे, रु 5000 रुपैयाँ। प्रथम उपाध्यक्ष निशान योङह्याङ, माङसेबुङ 3 इलाम, हाल मलेसिया, रु 5000 रुपैयाँ। प्रथम सहकोषाध्यक्ष कल्पना श्रेष्ठ, धनकुटा, हाल विराटनगर, रु 1000 रुपैयाँ। द्वितीय सचिव सरिता राई, माङसेबुङ 3 इलाम, रु 500 रुपैयाँ। प्रथम सहकोषाध्यक्ष कल्पना चामलिङ राई, इलाम, हाल कुवेत, रु 1000 रुपैयाँ। मार्केटिङ प्रमुख प्रवास शिशिर चञ्चले, सङ्खुवासभा, हाल मलेसिया, रु 2505 रुपैयाँ। मार्केटिङ प्रमुख प्रवास मिडिया प्रेमी राई सन्तोष, भोजपुर, हाल केएसए, रु 2750 रुपैयाँ। मार्केटिङ प्रमुख नेपाल शीतल सिर्जना राई, इलाम पशुपति नगर, रु 1000 रुपैयाँ। मार्केटिङ प्रमुख प्रवास अभागी रोशन तामाङ, पाँचथर, हाल दुबई, रु 2000 रुपैयाँ। सक्रिय सदस्य सचिन निहाङ राई, सङ्खुवासभा, हाल दुबई, रु 2000 रुपैयाँ। सक्रिय सदस्य लभली प्रेम भाइ, पाँचथर, हाल मलेसिया, रु 2017 रुपैयाँ। सक्रिय सदस्य मंगलियन संगम डिम्पल, पाँचथर, हाल मलेसिया, रु 1596 रुपैयाँ। सक्रिय सदस्य भीम मग्रान्ती, पाँचथर, हाल कतार, रु 1032 रुपैयाँ। सक्रिय सदस्य अविरल बान्तवा राई, भोजपुर, हाल मलेसिया, रु 1512 रुपैयाँ। मार्केटिङ प्रमुख प्रवास सागर सुब्बा, महामाया इलाम, हाल कतार, रु 1000 रुपैयाँ। सक्रिय सदस्य बेनिता दुलाल, इलाम गोर्खे, रु 1000 रुपैयाँ। जिल्ला मार्केटिङ अशोक इदिङ्गो, नो टेन्सन, ताप्लेजुङ, रु 1000 रुपैयाँ। सक्रिय सदस्य नेवानी अम्बिका, उदयपुर, रु 1000 रुपैयाँ र पूर्वाञ्चलकै शान पाथिभरा मिडिया ग्रुप प्रवास नेपालद्वारा हस्तान्तरण गरिने रकम रु 32,912 रुपैयाँ। सम्पूर्ण कार्य समिति ज्यूहरूमा सहयोगी मनप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। पाथिभरा मिडिया ग्रुप प्रवास नेपाल।